हेलो साथीहरू, नमस्ते, नमस्कार and welcome to my vlog after long time। धेरै दिन भयो मैले भ्लगहरू नहालेको, तपाईँहरूले वेट गर्नुभयो त्यसको लागि सरी। मैले भनेको थिएँ नि म बिहेमा जाँदैछु, थारू कल्चरको बिहे एटेन्ड गर्न जाँदैछु, त्यसको लागि यो भ्लग बनाएको थिएँ मैले। तर यो बिचमा यति धेरै टाइट सेड्युल भएकोले मैले पोस्ट गर्नै भ्याइनँ। अनि आज बल्ल मैले मौका मिल्दैछ। अनि म जाँदै थिएँ बिहेमा, काठमाडौँबाट जस्ट बिहे एटेन्ड गर्नुको लागि जाँदै थिएँ गाडीमा। अनि मुभीहरू चलिरहेको थियो, राम्रो मुभी थियो अनि इन्जोय गरिरहेको थिएँ। अनि गाडी खाना खान रोक्यो बाटोमा, अनि मैले चाउमिन खाएँ। मैले खाना खाने गरेको छैन, बाटोको खाना खै मलाई डाइजेस्ट नै हुँदैन, सधैँ घरको खाना खाने गरेकोले होला। यहाँ चितवनमा खाना खान रोकिएको थियो गाडी। अनि त्यसपछि हामीहरू सबैजना खाना खाएर अनि गयौँ। अनि म चाहिँ डाइरेक्ट गाईघाट नै गएँ। गाईघाटमा यस्तो राम्रो मौसम भइरहेको थियो बिहान बिहान, तपाईँले देख्न सक्नुहुन्छ यस्तो राम्रो बादल लागेको छ। अनि सनराइज पनि यस्तो मजाको भइरहेको थियो। हाम्रो अफिसको स्टाफको बिहे थियो। अनि जन्ती चाहिँ सप्तरीबाट आउने भए तापनि म गाईघाट नै यो कारण जाँदैछु, मेरो साथीको घर छ अनि त्यही गाईघाटमै बिहे हुन्छ, केटीको घर चाहिँ गाईघाटमै छ। अनि मेरो साथीकोमा गएर त्यतै रेडी भएर जाने। अनि अब यहाँ तपाईँहरूले देख्नुहुन्छ त्रियुगा खोलाको साइडमा आइसकेको छौँ। अनि most of the asked question in Loksewa होइन, कुन खोलाको किनारमा गाईघाट अवस्थित छ। अनि म बस पार्क पुगिसकेँ अनि मेरो साथी लिन आउँदैछ। अनि अब यहाँ सनराइज हेर्न सक्नुहुन्छ, मेरो साथी फाइनली आइसक्यो। यस्तो जाडोमा उसलाई बिहान बिहानै बस पार्क लिन आएँ। साथी भएपछि यतिको चाहिँ हुनपर्छ। अनि म चाहिँ आज उसको घरको धेरै चोटि गइसकेको छु। गाईघाट आएपछि म प्रायः उसको घर नै गएर बस्छु। अनि उसको मम्मीहरू पनि एकदमै राम्रो हुनुहुन्छ, मलाई धेरै माया गर्नुहुन्छ। यहाँ घर पुगिसक्यौँ। अनि म्याडमसँग नि कुरा हुँदैछ, अर्को म्याडम, हामी सबैजना बिहेमा जान्छौँ अनि के गर्ने, कहाँ भेट्ने। अनि यहाँ तपाईँहरूले सनराइज हेर्न सक्नुहुन्छ, तराईको सनराइज पनि यस्तो गजब हुन्छ। अनि हामीले चिया खायौँ, विपनाले चिया बनाएर ल्याएँ। त्यसपछि म अलिकति फ्रेस भएँ, पुरै गाडीको थकान थियो नि त, फ्रेस भएर अनि रेडी भएँ। अनि त्यसपछि यहाँ सबै सामान फिजाइसकेको छु रेडी हुनुको लागि। अनि हामीले मिलेर खाना पकायौँ आज। अनि खाना पकाएर खान्छौँ। अनि त्यसपछि अब रेडी हुन थालिसक्यौँ। आज दिउँसोकै लगन रहेछ कि, अनि त्यही भएर रेडी हुँदै थियौँ। अनि यो चाहिँ मैले सेल्फ मेकअप गरेँ, ट्राई गरेर, प्रोडक्ट्सहरू भएपछि कति चाहिँ पार्लर मात्रै गइराख्ने। अनि मैले सेल्फ मेकअप गरेँ, कस्तो भएको छ साथीहरू तपाईँहरूले भनिदिनु होला। मैले कोर्स गर्नुपर्छ कि गर्दैन, सेल्फ कोर्स चाहिँ कतिपल्ट गरौँ सेल्फ मेकअपको कोर्स, तर पनि खै गर्न मन लाग्दैन, आफूलाई चित्त बुझिसक्छ। अनि हामी दुईजना रेडी भएर अब निस्क्यौँ।
हेलो साथीहरू, सो अब हामी रेडी भएर जन्ती हिँडिसक्यौँ। हाम्रो साथी विपना, हेलो विपना भन्दै।
हेलो, हामी चाहिँ आज स्टाफको बिहेमा गइरहेछौँ। यो रोजी चाहिँ काठमाडौँबाट आएकी चाहिँ बिहेकै लागि भनेर, उहाँ चाहिँ विशेष सेलिब्रेटी हुनुहुनेछ आजको
आज ओ chief guest.
Chief guest.
So हामी अगाडि पनि अब कति धेरै रमाइलो गर्न बाँकी नै छ, तपाईँहरू Full vlog हेर्नु होला।
do watch.
एन्ड आज प्योर होइन मैथिली मध्ये थारू समुदायको बिहे हामी फर्स्ट टाइम हेर्न जाँदैछौँ होइन, तपाईँहरूलाई पनि देखाउनेछौँ थारू समुदायको बिहे कस्तो हुन्छ।
हामीलाई माया गरिदिनु होला, यत्रो मेकअप सजधजमा आएको छ। बिहे त हेरेकै हो, तर थारू समुदायको बिहे चाहिँ पहिलो पटक हो हाम्रो।
थारू समुदायको बिहे फर्स्ट टाइम हामी हेर्न जाँदैछौँ, हाम्रो पनि फर्स्ट एक्सपिरियन्स हुन्छ, हामीले तपाईँलाई पनि बताउनेछौँ।
अब एक्सपिरियन्स कस्तो हुन्छ हामी भ्लगमा सुनाउनेछौँ।
So stay tuned.
हामी अटोमा चढिसकेको छौँ, गैरुनतर्फ जाँदैछौँ अहिले चाहिँ हामी।
त्यसपछि हामी जन्तीलाई भेट्छौँ।
उताबाट जन्तीसँग मिसिने, अब उताबाट आएपछि।
देख्दै हुनुहुन्छ हामी अटोमा जाँदैछौँ, यो दाइले हामीलाई पुर्याउँदै हुनुहुन्छ।
तराईमा आएपछि टुकटुकीको त फिल त लिनै पर्छ, चारैतिरबाट हावा आउँदै गर्छ। अनि त्यसपछि अब हामी यहाँ चाहिँ पुगिसक्यौँ। यो स्टाफ निर्मला दिदी अनि त्यसपछि जमुना म्याडम, हामी सबैजना भेला भइसक्यौँ। अनि जन्तीलाई कुर्छौँ। अनि अब त्यसपछि हामी यहाँ फोटो र भिडियो त खिच्नै पर्यो। अनि अलिकति यसो फिट चेक पनि गरेको हामीले, अब के कहाँबाट लियौँ अनि कसरी लियौँ। अनि त्यसपछि हामीले अनि मेकअप गरेर राम्री भएपछि फ्लन्ट त गर्नै पऱ्यो, भिडियोहरू बनायौँ।
गलीमै गाइज हामी।
हामी गल्यौँ।
कतिखेर जन्ती आइपुग्ने हो, हाम्रो मेकअप पनि पग्लिन लागिसक्यो साथीहरू। हाम्रो अरू मेम्बरहरू त्यहाँ छन्, भर्खरै डिजे एउटा गयो, चाहिँ कति बेला जाने हो। फाइनली हाम्रो वेट सकियो साथीहरू, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुनेछ लावा लस्करै लाएर गाइजहरू आइसके।
हाई गर्ने हो। हो, यही हो कि होइन?
हो।
खै कुन कुन हो? हेलो गरिदिनु न।
यहाँ हाम्रो जन्ती आइसक्यो। गाइज नटुवा गाइज, हाम्रोतिर डान्सर भन्छन् होइन, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। विपनी हाइगर। Hello guys, Jamuna madam.
हेलो, मेरो भ्लगमा आउनु पर्यो नि सर, भ्लगमा आउनु पर्यो नि।
सो फाइनली हामी जन्तीलाई भेट्यौँ अनि आफ्नो टोलीहरूलाई पनि भेटेर हामी गाडीमा बसिसक्यौँ। अब हामी जन्ती जाँदैछौँ। अनि जन्ती पनि धेरै टाढा होइन, त्यहाँ नजिकैमा रहेछ। अनि हामी यसो रमाइलो गर्दै, इन्जोय गर्दै अनि पुग्न लागेको थियौँ। यति धेरै गाडीहरू, यति धेरै स्कर्पियोहरू पुगिरहेको थियो, अलमोस्ट 12-15वटा जति थियो। अरेन्जमेन्ट यस्तो राम्रो थियो, सबैजना रमाइलो तरिकाले जाँदै थियो, तपाईँहरूले देख्न सक्नुहुनेछ। सबजना जाँदैछौँ। अनि अब त्यहाँ आज दिउँसोकै लगन रहेछ, अनि त्यही भएर चाहिँ दिउँसो नै हामी जान लाग्यो। प्रायः चाहिँ हाम्रो मधेसमा चाहिँ हुन्छ, तर कोही कोहीले अचेल दिउँसो नै गर्ने गरेका छन्। यहाँ हेर्नु, अरू गाडीलाई पनि पर्खिँदैछौँ अनि त्यतिन्जेल हामी रमाइलो पनि गर्दैछौँ। अनि अब हामी अलमोस्ट पुगिसक्यौँ। यो खोला तरेर जाने हो। स्ट्रगल अफ जन्तीमा जानु र त्यहाँ गएर रमाइलो गर्नुको स्ट्रगल तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि हाम्रो अरू अरू टोलीहरू त्यहाँ पुगिसकेका छन्, त्यहाँ बाजा पनि बजिरह। अनि ऊ त्यहाँ रहेछ बेहुलीको घर। अनि अब हामी त्यहीँ जाने हो, यहाँबाट हिँडेर जाने हो। अब यहाँ चाहिँ गाडी पार्क गरियो। हाम्रो साथीहरू सबैजना यहीँ छन्, सरहरू त्यहाँ हुनुहुन्छ, म्याडमहरू सबैजना जाने अनि रमाइलो गर्ने, डान्स गर्ने।
पुगिसक्यौँ।
अनि अब हामी यहाँ पुगिसक्यौँ बेहुलीको घरनिर। अनि अहिलेसम्म हाम्रो बेहुलासँग भेटै भएको छैन कि बेहुलाको घरबाट हामी आएको होइन नि त, बिच बाटोमा भेट्यो। अनि यो चाहिँ बेहुलाको कार हो। अनि अब हामी त्यहाँ जान्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ कति धेरै जन्तीहरू, कति धेरै एरेन्जमेन्ट। हाम्रोतिरको बिहे त यस्तै हुन्छ है साथीहरू, यस्तो धेरै रमाइलो हुन्छ। अनि अब यहाँ जाने यस्तो तरिकाले हेर्नु, यस्तो मेहनत गरेर लेखेका रहेछन् ममता प्लस न्युतम। यसलाई चाहिँ हामीले पण्डाल भन्छौँ। अनि मण्डप भने पनि यस्तै हुन्छ। अनि यहाँ अब स्वयम्वर हुन्छ। हामी सबैजना जन्तीहरू आइसकेका छौँ। अब यहाँ बस्ने। अनि अब यहाँ बेहुलालाई चाहिँ यहाँ भित्र आउनको लागि हुन्छ नि, केही दिनपर्छ, यति धेरै हामीले मिहिनेत गरेर सजाएको छौँ भनेर द्वार छेकाइ भन्छ कि। अनि अब हाम्रो यहाँ बेहुला आइसकेका छन्। अनि अब यहाँ के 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 रसमहरू हुन्छ, यहाँ अब टिका लाउँछन्, स्वागत गर्छन् कि बेहुलाको। अनि टिका लाएर अनि त्यसपछि रसभरीहरू के के खुवाउँछन्। अनि पैसा पनि माग्नुपर्छ। त्यो पैसा भनेपछि अब त्यस्तै तरिकाले होइन, यो चाहिँ रस्म हो, एउटा रिचुअल्स भन्छ नि। अनि अब यहाँ बार्गेनिङ चल्दैछ, कत्रो बेर लाग्ने हो। अनि अब यहाँ बेहुलाको साथीहरू पनि हुन्छन्, तिनीहरूसँग हल्का रमाइलो पनि हुन्छ। अनि अब यहाँ बेहुलासँग बार्गेनिङ मिलिसक्यो। अनि फाइनली हाम्रो बेहुला एन्टर भइसकेको छ। कस्तो राम्रो देखिँदैछ आज। सधैँ जहिले पनि अफिसको ड्रेसमा, अफिसियल ड्रेसमा देखेँ, आज बेहुलाको ड्रेसमा देखेर कस्तो राम्रो लागिरहेछ। अनि अब यहाँ चाहिँ हल्का फोटोसोटोहरू खिच्छन् स्टेजमा बेहुली आउन्जेलसम्म। अब बेहुलाका साथीहरूको डान्स। अनि फाइनली वेट सकियो, हाम्रो बेहुली पनि आइसक्नु भएछ। कति राम्री देखिया हुन् बेहुलीको बिहेको दिनको छुट्टै ग्लो अप, ब्राइडल डान्स। कस्तो राम्रो डान्स गर्नुभयो, कस्तो राम्रो तरिकाले मेकअप पनि कस्तो राम्रो सटल तरिकाले भएको छ कि म त हेरे हेरै थिएँ। अनि अब फाइनली उनको डान्स सकियो। अनि अब स्टेजमा जाने अनि बेहुलाले हात दिएर लग्यो। Wow, so romantic. अनि अब यहाँ फाइनली बेहुलीको घुँघट उठायो बेहुलाले। अनि अब स्वयम्वर हुँदैछ। यसरी हातमा यो तामाको कलश हुन्छ नि, त्यो हातमा लिएर अनि यसरी बेहुलाको वरपर पाँचचोटि घुम्ने गर्छ। यसलाई चाहिँ हामी स्वयम्वर भन्छौँ। हाम्रोतिर हुन्छ, तर हाम्रो रिचुअल्समा पनि कति ठाउँमा हुन्छ, कति ठाउँमा हुँदैन। अनि फाइनली अब बेहुलीले बेहुलाको आरती गर्छन्। अनि त्यसपछि माला एक्सचेन्ज गर्छन् एकअर्कालाई टिका लगाएर। पहिला टिका लगायो, बेहुलीले लगाइदिनु भयो, बेहुलाले पनि बेहुलीलाई टिका लगाइदिए। अनि त्यसपछि अब यो दुबोको माला चाहिँ हाम्रोतिर कम्पलसरी हो। मैले पाहाडतिर कि कतातिर देख्ने गरे, एकजनाले बेहुलाले मात्रै दुबोको माला लाउँछन्, तर हाम्रोतिर चाहिँ बेहुला र बेहुली दुवैजनाले दुबोको माला लाउँछन्। बेहुलाले चाहिँ उताबाट लाएर आउँछन् अनि यतापट्टि चाहिँ बेहुलीले नि एउटा बनाउँछन्। अनि ठ्याक्कै यहाँ माला पनि एक्सचेन्ज भयो। अनि अब यहाँ हाम्रोमा रिङ एक्सचेन्ज पनि यतै हुन्छ। अब दुईतिरबाट ल्याएको छन् भने दुईतिरबाटै। अब यहाँ बेहुलाले बेहुलीलाई रिङ लगाइदिनु भयो। अनि अब स्टेज अब खाली गरे, त्यहाँ अब के के गर्छन्। अब यहाँ हाम्रो बेहुलाले बेहुलीलाई फ्लावरको बुके दियो। वाउ, कस्तो राम्रो। योहरू चाहिँ नयाँ नयाँ चलन चलेको तर राम्रो हो, अलिकति हुन पनि पर्छ मोडर्नाइजेसनको साथमा। अनि ठ्याक्कै अब यहाँ बेहुली चाहिँ खै रिसाएको हो के भएको, तर अलिकति रिसाएको त होइन होला, लजाएको होलान्। अब अलिअलि त लजाउनु त परिहाल्यो, लजाउनु लाज लागिहाल्छ नि त। अब जति चाहिँ चिनेको भए पनि कस्तो राम्रो देखिया हुन् कि यिनीहरू, so perfect, made for each other, नजर नलागोस् कसैको, कस्तो राम्रो देखिया छन्। अनि अब फोटोहरू खिच्दैछन्, अब यस्तो चाहिन्छ नि त। अनि अब केकहरू पनि नयाँ नयाँ थपिरहन् केक काट्ने भनेर। अनि अब फाइनली केक काटे अनि एकअर्कालाई खुवाउँछन्। अनि अब यहाँको रिचुअल सकियो। अनि बाँकी रिचुअल्सहरू चाहिँ आँगनमा हुन्छन्। अनि अब हामी खाजासाजा खान्छौँ, रमाइलो गर्छौँ। सो फाइनली हामी डान्स गरेर गलिसकेका छौँ। सबैको फेस तपाईँहरूले हेर्न सक्नुहुनेछ, सबजना गलिसकेका छन्। तर रमाइलो चाहिँ एकदमै भइरहेछ। हामी रमाइलो गर्नको लागि आएको छौँ। अब हामी खाना खान्छौँ, खाना खानको लागि बसिसकेका छौँ। अब यताको खाना चाहिँ यस्तै हुन्छ है साथीहरू, दाल भात हुन्छ। अनि त्यसपछि आफ्नो आफ्नो भेराइटीहरू चुज गर्न पाइन्छ आफूले अफोर्ड गर्न सके अनुसार। अनि मैले चाहिँ भेज भएपछि अब थारूको बिहेमा चाहिँ ननभेज कुरा पनि हुन्छ, तर मैले चाहिँ मासु लिइनँ। मासु खाने साथीहरूले मासु खाँदैछन्। अनि हामी अब खाना खाइसकेर अनि अब आँगनतिर जाँदैछौँ। आँगनमा पनि रिचुअल्सहरू हुन्छ नि त। अनि अब गिफ्टहरू दिन्छन्, के के दिन्छन्। अब यो अगाडि हामी जाँदैछौँ। अब आँगनमा हेरौँ के के हुँदैछ। म पनि फर्स्ट टाइम हो थारूको बिहे, यही हेर्नको लागि आएको छु के के हुन्छ। हामी तराईवासी नै हुँदाखेरि पनि अब लोक्यालिटी अनुसार फरक फरक रिचुअल्सहरू हुन्छ नि त। अनि अब हाम्रो यहाँ बेहुला मरुवामा बसिसकेका छन्, यसलाई चाहिँ मरुवा भनिन्छ है साथीहरू। यसैमा चाहिँ अब बाँकीको रिचुअल्स हुन्छ। अनि अब यहाँ छोरीकोलाई दिनको लागि यो सामानहरू लिएका रहेछन्। फेरि यसलाई दाइजो भनेर चाहिँ गलत मतलब ननिकाल्नु होला, किनभने तराईको कम्युनिटीहरूमध्ये अहिलेसम्ममा दाइजो नलिई बिहे गर्ने भनेको थारू कम्युनिटी नै हो। यो सबैलाई हामीलाई थाहा नै छ, हामीले बुकमा पनि पढेका छौँ होला। अनि अब यहाँ चाहिँ कन्यादान हुँदैछ। बेहुलीको दाजु र भाउजूले चाहिँ कन्यादान गर्दै हुनुहुन्छ। हाम्रोमा चाहिँ कन्यादान गर्नु एकदमै ठुलो पुण्यको काम हो भन्छन्। अनि अब मम्मी ड्याडी नभए मामा माइजू नभए दाजु भाउजू जसले नै गर्न पाउनुहुन्छ। अनि उहाँको चाहिँ दाइ भाउजूले गर्दै हुनुहुन्छ। अनि अब यहाँ चाहिँ मुकुट बाँध्दैछन् बेहुला र बेहुलीलाई आँगनमा लगेर। अनि त्यसपछि अगाडिको रिचुअल्स हुन्छ। अनि अब यसलाई चाहिँ वेदी भन्छ। यो केराको पात लिएर बनाएको छ नि। अब यसैको वरिपरि घुमेर चाहिँ सिउँदो लाइन्छ हाम्रोतिर, त्यस्तो हुन्छ। अब यहाँ चाहिँ कस्तो हुन्छ हेर्दै जाऊँ, किनभने मेरो पनि फर्स्ट टाइम हो यो चाहिँ। उहाँ चाहिँ बेहुलीको भाउजू, कति राम्रो कि फ्यामिलीमा सबैजना। अनि अब यहाँ बेहुलालाई चाहिँ मौर लगाइयो, यसलाई चाहिँ मौर भन्छ हाम्रोमा। अब रिचुअल्सहरू गर्ने बेलामा यो मौर लाउनु पर्छ। अनि अब बेहुली चाहिँ लुगा चेन्ज गर्न गएकी छ होला।
सिउँदो हाल्ने बेलामा पहेँलो साडी लाउँछ, सिन्दुरदानको साडी भन्छन्, तर उहाँले चाहिँ रातो नै लाउनु भएको छ। अब यहाँ वेदीमा चाहिँ आगो जलाउँछन्। अनि अब यहाँ वेदीमा आगो जलाइसकेपछि अनि अब यता चाहिँ अर्को के रिचुअल्स गर्न लागिरह।
विपना, यहाँ साइड आइज, यतापट्टि यतापट्टि आइज, के हेर्छस्?
अनि अब यहाँ चाहिँ उहाँले तिलहरी लगाइदिनु भयो बेहुलाले बेहुलीलाई। अनि अब चाहिँ सिन्दुर हाल्ने काम हुन्छ जस्तो मैले गेस गरेको छु। अब उहाँ चाहिँ यसमाथि बस्नुभयो, हाम्रोमा चाहिँ पिर्कामा बस्छन् उहाँ चाहिँ। अनि थारूको चाहिँ आफ्नै कल्चर हुन्छ नि त। अनि मटकामाथि बस्नुभयो। अनि अब यहाँ चाहिँ सिउँदो हाल्ने गर्छन्। अनि हाम्रोमा चाहिँ कस्तो हुन्छ भने सिउँदो हाल्दाखेरि चाहिँ पहिला घिउ लिएर मजाले चाहिँ त्यो सफा गर्ने होइन, बिटहरू बिटमा घिउ लाउँछन्। अनि त्यसपछि बल्ल मात्रै सिउँदो लाउँछन्। अनि सिउँदो हाल्ने बेलामा कोही एकजना भाउजू अथवा मम्मीहरूले चाहिँ त्यहाँ आँचल छोप लिएर अगाडिमा बस्छन्, त्यो सिउँदो नखसोस् भनेर। अनि बेहुलाले चाहिँ सिउँदो हातमा लिएर तिनचोटि यहाँ फेरि पनि घुम्दैछन्। अघि पनि त्यो बेहुलीलाई कन्यादान गर्ने बेलामा केही लगाउने बेलामा तिनचोटि घुमेको थियो। यिनीहरूको फेरि आफ्नै रिचुअल्स हुने रहेछ, अनि त्यही भएर डिफ्रेन्सेस हुन्छ नि त। अनि अब फाइनली बेहुलीलाई सिउँदो हाल्दैछन्। एन्ड अबदेखि बेहुला र बेहुली टुगेदर फर फरएभर। अनि यस्तो यो पिपा, यसलाई चाहिँ पिपा सिन्दुर भन्छन् होइन, रातो सिन्दुर हुँदैन। हाम्रोमा चाहिँ पिङ्क अनि यस्तो यो ओरेन्ज कलरको चाहिँ यो ओरिजिनलवाला सिन्दुर चाहिँ बिहेको दिन लाउँछन्। अनि अब केही दिनसम्म चाहिँ यहीवाला सिन्दुर चाहिँ कन्टिन्यू गर्नुपर्छ। अब सिउँदो हालिसकेपछि सिउँदोलाई छोप्ने रहेछन्, यो छोप्ने चलन चाहिँ सबैतिर रहेछ। अनि त्यसपछि चाहिँ हातमा यो धागा बाँधिदिने रहेछन् पण्डितजीले। हाम्रोतिर चाहिँ पण्डित हाम्रो गाउँकै हुन्छन्। अनि बेहुला र बेहुलीले हातमा धागा बाँधियो। अब त्यसपछि यो वेदी मैले अघि भनेको थिएँ नि, यो वेदीको वरिपरि चाहिँ घुम्ने रहेछन्। त्यो धान हुन्छ नि, धानको लाभा, त्यसलाई भुटेर मजाले त्यसको पपकर्न जस्तै बनाउने रहेछन्। अनि त्यसले छर्किने रहेछन्, भाइले चाहिँ दिन्छन् हातमा। अनि बेहुला र बेहुली दुइटैले मिलेर छर्किन्छन्। अनि फाइनली बिहे सम्पन्न भयो। अब त्यसपछिको चाहिँ रिचुअल्सहरू चाहिँ अलिअलि हुन्छ। अनि कोहबर घर भनिन्छ, यहाँ गरेर अब भित्रमा गएर अलिअलि त्यहाँ बेहुला र बेहुली भित्र आउँछन्। अनि त्यसपछि बाहिर यहाँ मन्दिर थियो, त्यहाँ पनि बेहुला र बेहुली ढोग्न गए। अनि आफ्नो घरको देउतालाई पनि ढोगे। अनि त्यसपछि फाइनली अब चाहिँ बिहे सम्पन्न भयो। अनि अब चाहिँ हामी जान लाग्यौँ। हाम्रो सबै नापटोलीहरू चाहिँ अब हामी आफ्नोतिर लाग्ने। उहाँ दिदी पनि नाच्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ।
बा, कस्तो राम्रो आएको हेर्नु त।
धन्यवाद।
मेरो लाइट गर्दा नि।
हो, फोनको त क्वालिटी भाँडमा जाउँछ होइन।
अनि हामी बाटोमा फर्किने बेलामा पनि यो रिचुअल्स भइरहेको रहेछ, हातमा बालुवा लिने अनि उडाउने, यो नेगेटिभिटी नजर नलागोस् भनेर होला यस्तो गर्दै गरेको।
क्रम थियो, यतिकैमा हामीले चन्द्रमा देख्यौँ।
ओ चन्द्रमा पनि दर्शन दिइसक्नु भएछ। अब हामी जन्तीबाट फर्किँदैछौँ गाइस। यस्तो हुँदैछ रातको सिन हो।
अलग तरफ भयो।
अब हामी बेहुला र बेहुलीसँग बिदा लिएर अनि अब हामी गाडीमा बसिसकेका छौँ। हामी सबैजना फर्किँदैछौँ आफ्नो घरतिर। अब भोलि रिसेप्सन छ, अनि रिसेप्सनमा गइन्छ।
फाइनली बिहे सकेर अब हामी यस्तो अँध्यारोमा घर फर्किँदैछौँ।
हामी चाहिँ पुरै लथ्राङ्ग परेर गलेर आया।
र फाइनली हामी बिहे सकेर घर आइपुग्यौँ। साह्रै रमाइलो भयो, एकदमै रमाइलो भयो।
एकदमै एकदमै यति धेरै नाच्यो कि।
तपाईँहरूले पुरै भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने like, share and subscribe. Till then bye bye, take care, bye bye.
Love you all.
साथीहरू, मेरो एक दिनको बसाइ विपनाकोमा आज सकिँदैछ। अब म जाँदैछु मेरो घरतिर।
नजान रोजी मलाई छोडेर, नजाऊ न मलाई छोडी, दिल तोडी चन्टे मायालु।
मेरो भ्लग हामी छिटै पनि फेरि नै भेट्नेछौँ।
यी अब बिहे सकेर अनि म आफ्नो साथीसँग बिदाई मागेर अब आफ्नो घरतिर जाँदैछु। अनि अब आज चाहिँ रिसेप्सन छ, अनि त्यसपछि अब त्यता पनि गएर भोजसोज खाइन्छ अनि रमाइलो गरिन्छ। यो चुरेको बाटो एकदमै रमाइलो हुन्छ, कस्तो कति बेला बाटो बित्छ थाहा नै हुँदैन। फाइनली म अब घर पुगेर रेडी भइसकेको छु रिसेप्सनमा जानको लागि। अनि साथीहरू उताबाट आउँदैछन्, अनि सबैजना हामी जान्छौँ। अब यहाँ हामी बेहुलाको घर आइपुगेको छौँ यहाँ भोज खानलाई। न्युतमसँग ममता, मेरो साथी विपना कति खुसी, कति राम्री हो। म नै हुन त राम्री नै छु, अलिअलि आफै नै मेकअप गर्न जानेको छु। हामी सबैजना यहाँ आइपुगेछौँ। अब हामी बेहुलीलाई भेट्न जान्छौँ। यतातिरको रमाइलो छुट्टै रमाइलो हुन्छ है साथीहरू। तपाईँ मधेसतिरको बिहेमा आउनु, यस्तो रमाइलो हुन्छ। हाम्रो बिहे एक दिनमा सकिँदैन, हाम्रो बिहे त हप्तौँ हप्ता चल्छ। बेहुलाको खुसी, कति खुसी छन्, आफूले मन पराएको मान्छेसँग बिहे गर्न पाउँदा छुट्टै खुसी हुन्छन्। अब हामी बेहुलीलाई भेट्छौँ।
अनि खाना खाएर अनि आफ्नो घरतिर जान्छौँ। And this is how a Tharu wedding look like. अब मैले तपाईँहरूलाई सबै देखाइसकेँ। तपाईँहरूलाई मन पर्यो, भिडियो मन पर्यो, भ्लग मन पर्यो भने सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्न नबिर्सिनु होला तपाईँहरूलाई यो भिडियोको कुन चाहिँ पार्ट एकदमै मन पर्यो। अनि अब उहाँ बेहुली हुनुहुन्छ, उहाँसँग हामीले एउटा दुइटा फोटो खिच्यौँ अनि त्यसपछि हामी आफ्नो घरतिर लाग्यौँ। Take care, bye.